दर्शकवृन्द, हामी कार्यक्रममा निरन्तर छौँ अनि यति बेला हामीसँग जोडिसक्नु भएको छ खाडादेवी गाउँपालिकाका अध्यक्ष हुनुहुन्छ प्रेम बहादुर तामाङ। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ अध्यक्षज्यू।
नमस्कार नमस्कार।
आराम कुशल हुनुहुन्छ?
आरामै छु।
पछिल्लो अवस्था कस्तो छ खाडादेवी गाउँपालिकाको स्वास्थ्य स्थिति कस्तो छ?
अहिले चाहिँ खाडादेवी गाउँपालिकामा एउटा हाम्रो खाडादेवी गाउँपालिकाको 1 नम्बर वडामा काठमाडौँ बस्नुहुने एउटा भाइलाई पोजिटिभ देखिएको कारणले अलिकति हाम्रो गाउँपालिकाको मान्छेहरू आतङ्कित जस्तो भएको थियो। तर हामीले तत्कालै त्यसलाई गाउँमा टोलमा पुगेर उहाँको छिमेकीहरूको स्वाब परीक्षणको लागि माथि टेकुमा पठायौँ।
हजुर,
त्यहाँ पछाडि चाहिँ उहाँहरूको नेगेटिभ आएको हुनाले अहिले त्यस्तो किसिमको चाहिँ अब जटिल अवस्था छैन भन्नु नै पर्छ।
पछिल्लो अवस्थामा एउटा कचिङ्गलको विषय राहतको पनि छ, एउटा सबैलाई आवश्यकता पनि हो। खाडादेवी गाउँपालिकाले कसरी बन्दोबस्ती गर्दै हुनुहुन्छ? लकडाउनको समय अझै लम्बिँदैछ।
हामी राहतको धेरै चर्चा गरेनौँ, किन भन्दाखेरि राहत चर्चा गर्नु पनि त्यति साह्रो जरुरी ठानिन। किन भन्दाखेरि राहत भन्दाखेरि पनि गाउँमा रहेका हाम्रो गाउँपालिका हो, नगरहरूमा चाहिँ जति काम गर्नुपर्ने मान्छेहरू थियो त्यो काम चाहिँ लकडाउन पछाडि उनीहरू पूर्ण रूपमा बन्द रहनु पर्यो। र गाउँमा चाहिँ खेती किसान गर्ने हाम्रो किसान दाजुभाइहरू हुनुहुन्छ, उहाँहरू आफ्नो बारी, आफ्नो करेसो बारी, आफ्नो जग्गा जमिनमा चाहिँ सधैँभरि गइरहने नै हो, गइरहेको पनि छ। त्यसकारण पनि हामीले के गर्यौँ भने हाम्रो खाडादेवी गाउँपालिकाले चाहिँ अब यहाँको जनताको भोइस पनि, यहाँको किसानहरूको भोइस पनि त्यही आयो, हामीलाई श्रममा आधारित राहतहरू उपलब्ध गराइदिनुहोस्, यस्तो बेला सङ्कट छ, विकास निर्माणमा हामी पनि सहभागी हुन्छौँ भन्नुभयो र हामीले हाम्रो चाहिँ नि विपद व्यवस्थापन समितिको बैठक र हाम्रो कार्यपालिकाको बैठकले हामीले चाहिँ कामसँग आधारित, श्रमसँग आधारित मानेर चाहिँ नि हामीले कोषमा भएका बजेटहरू वडा तहमा पठायौँ। जब पहिला सङ्कलन भएर आएका नावलीहरू थियो, त्यो नावलीहरू चाहिँ विपन्नहरूको थियो, त्यहाँ चाहिँ ज्येष्ठ नागरिकहरूको थियो, त्यहाँ विभिन्न अपङ्गता भएका व्यक्तिहरूको पनि थियो। त्यसलाई चाहिँ हामीले ज्येष्ठ नागरिक र अपङ्गता भएको मान्छेलाई चाहिँ अलि फरक ढङ्गबाट उहाँहरूलाई कसरी व्यवस्थापन गर्ने भनेर हामीले वडा तहमा त्यहाँको चाहिँ नि फोकल पर्सन तोकेर सङ्कलन गऱ्यौँ र उहाँहरूलाई हामीले व्यवस्थापन गऱ्यौँ। दोस्रोमा जसले श्रम गर्न सक्छ, जसले काम गर्नका लागि काम बन्द भयो, त्यसकारण हामीलाई राहत चाहियो भन्ने हो अहिले। त्यसकारण काम चाहिँ हाम्रो विकास निर्माण कार्यहरू चाहिँ गाउँपालिकाको अगाडि बढिरहेकै थियो। त्यसकारण त्यो विकास निर्माणको कामलाई नै लक्षित गरेर टोल टोलमा जस्तो खानेपानी बनाउने, सिँचाइहरू निर्माण गर्ने र टोल टोलमा आफ्नो विकास निर्माणहरूमा चाहिँ हामीले ल तपाईँहरू सहभागी हुनुहोस्, सहभागी भएपछि अहिले नेपाल सरकारको दर रेट छ, त्यही दर रेटको आधारमा तपाईँहरू लिनुहोस् भनेर भन्यौँ। त्यसो गरेको हुनाले अहिले त्यति साह्रो हाम्रो गाउँपालिकामा चाहिँ राहतको विषयमा चर्चा चलिरहेको छैन।
यहाँनिर तपाईँले ल्याउनुभएका धेरै राम्रा र हाम्रा योजनाहरू पनि छन् होइन? नीति तथा कार्यक्रममा 2076-77लाई समेटेर ल्याउनु भएको बजेटहरूको काम कति जति सक्नुभयो? सामाजिक विकास र विकास निर्माणका कति बाँकी छन्, के गर्दै हुनुहुन्छ?
अहिले चाहिँ हाम्रो आर्थिक वर्ष 76-77 को लगभग अन्तिम चौमासिकमा छौँ हामी। अहिले तेस्रो चौमासिकमा छौँ, फर्स्ट र दोस्रो चौमासिक सकिसकेको छ। हाम्रो दोस्रो चौमासिकसम्ममा हाम्रो गाउँपालिकामा वित्तीय प्रगति चाहिँ लगभग 40% गएको थियो भने भौतिक प्रगतिको हिसाबले हेर्दाखेरि दोस्रो चौमासिकमा चाहिँ हाम्रो 65% थियो।
लगभग अहिले वित्त परिसर के अरे भौतिक प्रगति चाहिँ हाम्रो 80% भएको महसुस हुन्छ। तर वित्त प्रगति चाहिँ हाम्रो विभिन्न कारणले अहिले ब्याङ्कहरू बन्द छ, कतिपय उपभोग समितिको काम गरिरहेको अवस्था छ। त्यसले गर्दा पनि वित्त प्रगति चाहिँ अहिले 40% हाराहारीमै रहेको छ। त्यो अलिकति चाहिँ नि बढिरहेकै छ। अबको चाहिँ नि यो चौमासिक छ। हामीले आगामी वर्ष विभिन्न लक्षित गरेर कार्यक्रम बनाएको थियो। हाम्रो चाहिँ बढी रोजगारी सिर्जना हुने खालको, जस्तो कृषिमा लक्षित गरेर कार्यक्रम अब 76-77 पनि हामीले त्यही बनाएको थियौँ। त्यसकारण हामीले अहिले राहतको विषयमा तपाईँले अघि पनि टपिस राहतकै विषयमा कुरा गर्नुभयो। हामीले राहतमा चाहिँ विभिन्न किसिमले राहत वितरण गऱ्यौँ। अहिले धानको बिउमा चाहिँ हामीले 50% अनुदान दियौँ। अहिले किसानहरूको धान ब्याड राख्ने अवस्था छ, त्यो बिउ चाहिँ उ गर्ने अवस्था भएको हुनाले धानको बिउमा हामीले 50%, मलमा ढुवानी र विभिन्न मकैहरूमा चाहिँ बिउमा भयो। त्यसै गरी विभिन्न क्षेत्रमा भनौँ, विभिन्न सेक्टरमा हामी कृषिमा पनि अहिले धेरै क्षेत्रमा छ। अब त्यो क्षेत्रलाई समेटेर चाहिँ हामीले त्यसलाई अनुदान दियौँ। अनुदान दिनु भनेको चाहिँ त्यसलाई पनि राहतको स्वरूपै मानोस् भनेर हामीले त्यो गरेको कारणले गर्दा हाम्रो आर्थिक वर्ष 76-77 को अब अन्तिम अवस्था छ। तर अप्ठ्यारो त परिरहेको छ। यो कोभिड-19 महामारी रोगले चाहिँ हाम्रो खाडादेवी गाउँपालिकालाई पनि असर गर्यो, असर गरिरहेकै छन्। विकास निर्माणदेखि लिएर हाम्रो चाहिँ तीव्र गतिमा चलेको विकास थियो यो खाडादेवी गाउँपालिका। हाम्रो गाउँपालिकामा चाहिँ धेरै विकास अगाडि बढिरहेको अवस्थामा अलिकति ब्रेक भएको अवस्था चाहिँ छ। तर हाम्रो जति लक्ष्य हो त्यो लक्ष्यमा पुग्छ भन्नेमा चाहिँ हामी ढुक्क छौँ। अहिले
पछिल्लो अवस्थामा धेरै विदेशमा गएका नागरिकहरू, कोही रोजगारीको सिलसिलामा, कोही अध्ययन अध्यापनका सिलसिलामा गएका नागरिकहरू तपाईँको खाडादेवी गाउँपालिकामा पनि आउँदै हुनुहुन्छ। उहाँहरू आफ्नो स्थानीय स्थानमा त आउनै पर्यो। उहाँहरूको लागि यस्ता के कार्यक्रमहरू गर्दै हुनुहुन्छ? स्वास्थ्यको परीक्षण कसरी गराउँदै हुनुहुन्छ? कस्तो खालको व्यवस्थापन गर्नु हुँदैछ यहाँले?
हामीले हाम्रो अब दाजुभाइहरू रोजगारीको निम्ति विदेशमा जानुभएको छ। अहिले नै त लकडाउन छन्, अब अरू राष्ट्रहरूबाट त आउने क्रम पछि आउला। तर विशेष गरी हाम्रो भारत छ, दक्षिणतिर चाहिँ भारत छ, त्यहाँबाट चाहिँ कतिपय हाम्रो नगरपालिका गाउँपालिका त्यो सिमानामा जोडिएको नगरपालिका र गाउँपालिकामा क्वारेन्टाइनमा आएर बसेको समाचारहरू हामीले सुनेका छौँ। त्यो हाम्रै जनता हुन्, आउनुपर्छ, ल्याउनु पनि पर्छ। त्यसकारण चाहिँ उहाँहरू आइसकेपछि हामीले त हाम्रो मुख्य हाम्रो उद्देश्य, हाम्रो मुख्य कुरा भनेको चाहिँ हाम्रो गाउँपालिकाले पहिलो कुरो त रोजगारी सिर्जना गर्नु नै हो। अहिलेको स्थानीय सरकारको पहिलो प्राथमिकतामा पनि रोजगारी नै पर्छ। हाम्रो चुनौती पनि त्यही थियो। अहिले हाम्रो चाहिँ नेपाली दाजुभाइहरू, अहिले खाडादेवी गाउँपालिकाको दाजुभाइहरू चाहिँ विदेशमा छन्, अरूको देशमा श्रम बेचिरहेको छ। हामीले भन्यौँ अब श्रम बेच्ने होइन, उत्पादन बिक्री गर्नुपर्छ, उत्पादन बेच्नुपर्छ। त्यसकारण पनि हाम्रो बाँझो जमिनहरू छ, हाम्रा चाहिँ नि खेतीयोग्य जमिनहरू छ, त्यो खेतीयोग्य जमिनहरू चाहिँ सबै ठाउँमा बाँझो राखिएको अवस्था छ। त्यसलाई हामीले आधुनिक तरिकाबाट हामीले गत वर्ष पनि भनेका थियौँ, हाम्रो नीति तथा कार्यक्रममा पनि निर्वाहमुखी कृषिलाई चाहिँ व्यवसायीकरण गर्ने, यन्त्रीकरण गर्ने, बजारीकरण गर्ने भनेर हामीले एक खालको कृषिमा धेरै बजेट राखेको थियो। कृषि नै हो सबभन्दा महत्त्वपूर्ण। नेपालको विभिन्न भौगोलिक स्थिति छ, विभिन्न भौगोलिक विकटताहरू पनि छन्। त्यस्तो अवस्थामा चाहिँ कृषिमा नै बढी फोकस गर्नुपर्छ र आफ्नो जग्गा जमिनहरू बाँझो राखिएको छ, त्यो जग्गा जमिनहरू बाँझो राखिएको जमिनलाई मात्रै प्रयोग गर्न सक्यो भने यहाँको उत्पादन बिक्री हुन्छ। जब 4 वर्ष, 3 वर्ष, 2 वर्ष श्रम बिक्री गर्नुको साटो चाहिँ उहाँहरूले उत्पादन बिक्री गर्छन्, अरू देशमा पठाउने खालको, यहाँ पनि ठुलो ठुलो उत्पादन गर्नुपर्छ भनेर हामीले ठुलो फर्महरूको बारेमा पनि धेरै सोचेर धेरै विज्ञहरूसँग राखेर चाहिँ माटो परीक्षण गर्ने, हाम्रो गाउँपालिकामा कुन कुन क्लस्टरमा चाहिँ कुन कुन उत्पादन हुन्छ त भनेर हामीले क्लस्टरहरू राख्ने, के अरे पहिचान गर्ने र माटो परीक्षण पछाडि कुन ठाउँमा कुन बगान हुनसक्छ। हामीले पनि बगानको कुरा गऱ्यौँ, पकेट एरियाको कुरा गऱ्यौँ। हामीले कुनै ठाउँमा धान उत्पादन हुन्छ भने कुनै ठाउँमा तरकारी उत्पादन, कुनै ठाउँमा चाहिँ चिया उत्पादन, कुनै ठाउँमा पशुपालन, बाख्रा पालन, यी कुराहरूलाई लिएर हामीले चाहिँ कार्यक्रम बनाएका थियौँ गत वर्ष पनि। अहिले पनि त्यो कार्यक्रमहरू बनाइराखेकै छन्। हामी आह्वान गर्न चाहन्छौँ, विदेशमा होइन, अब हामीले अहिले सङ्कट घडी आइपर्यो, अहिले यो सङ्कट छ, अब विश्वमा सङ्कट छ, त्यसकारण पनि हाम्रो यो खेतीयोग्य जमिनलाई, खेतीयोग्य भूमिलाई चाहिँ प्रयोग गर्न सक्नुभयो भनेदेखि, आधुनिक किसिमले प्रयोग गर्न सक्यो भने चाहिँ यहाँ रोजगारी पनि सिर्जना हुन्छ। हामीले त अझ के सोचेका छौँ भने अब हाम्रो गाउँपालिका होइन कि गाउँपालिकामा चाहिँ बाहिरबाट आएर, अहिले विदेशबाट आएर चाहिँ ठुलो ठुलो बिल्डिङहरू बनाउनु भएको छ। भारतदेखिको मान्छेहरू, अरू अरू देशको मान्छेहरू पनि आएर हाम्रो गाउँमा काम गर्ने र हाम्रो दाजुभाइहरू चाहिँ ठुलो तातो घाममा चाहिँ काम गर्नुपर्ने अवस्थाहरू भएको छ। त्यसकारण हामी रोजगारी कसरी सिर्जना गर्न सकिन्छ, कसरी आत्मनिर्भर हुन सक्छ, आत्मनिर्भरतिर केन्द्रित गरेर अहिलेको कार्यक्रममा हामी चाहिँ नि लक्षित भएर अगाडि बढेको छ।
विकास निर्माणमा चाहिँ केलाई प्राथमिकता दिँदै हुनुहुन्छ? कुन चाहिँ कुरा आवश्यकता छ, अत्यन्तै महत्त्वपूर्ण छ खाडादेवी गाउँपालिकाको?
विगत वर्षहरूमा हामी निर्वाचित भइसकेपछि हाम्रो उद्देश्य र लक्ष्यहरू अलि फरक थियो। हामी निर्वाचित हुने बखत बाटोहरू थिएनन्, बस्तीहरूमा बस्तीसँग चाहिँ बाटोहरू जोडिएको थिएन, बाटोहरूको चाहिँ अवस्थाहरू पनि एकदम अब सुध्रिएको अवस्था थिएन, हिउँदो वर्ष चलेको अवस्था पनि थिएन। त्यसकारण पनि हामीले बढी मात्रामा सडक निर्माणको विषयमा सोच्यौँ, सडक निर्माणलाई बढी प्राथमिकतामा राख्यौँ। पहिलो, दोस्रो, तेस्रो वर्षमा, हामी तेस्रो वर्षमा छौँ अहिले। पहिलो अवस्थामा चाहिँ त्यस्तो थियो भने अब सडकहरू स्तर उन्नति भइसकेको छ। हाम्रो प्रत्येक वडा तहमा चाहिँ हिउँदो वर्ष 12 महिना चल्ने खालको सडकहरू निर्माण भइसकेको हुनाले गत वर्षको भन्दा यो वर्षको योजना चाहिँ अलिक फरक हुन्छ। गत वर्ष हामी भौतिक पूर्वाधार निर्माणमा बढी लक्षित गरेको थियो भने यो वर्ष चाहिँ हाम्रो बजेट पनि सङ्घीय सरकारले अनुमानित बजेट पठाइसकेको छ। हामी अहिलेको योजना, अहिलेको लक्ष्य चाहिँ हामी पहिलो स्वास्थ्यमा, दोस्रो कृषिमा, तेस्रो पर्यटनमा अब राखेर चाहिँ अगाडि बढ्नुपर्छ। पहिलो त स्वास्थ्य हो। यो स्वास्थ्यलाई कसरी जनतालाई कसरी सुरक्षित राख्न सक्छ भन्ने विषयमा लक्षित गरेर यो वर्षको आर्थिक वर्ष 77-78 को कार्यक्रमहरू वडा तहमा तर्जुमा भइरहेको छ।
लामो समयदेखि बालबालिकाहरू पनि घरमा छन् र लकडाउनको समय पनि लम्बिँदैछन्। शिक्षा क्षेत्रमा त्यस्तो प्राविधिक टेक्नोलोजी के अपनाउँदै हुनुहुन्छ? विद्यार्थीहरूको लागि शैक्षिक क्षेत्र कसरी अगाडि बढ्दैछ?
अहिले सबभन्दा अब अलिकति अप्ठ्यारो परेको विषय भनेको शिक्षा नै हो। शिक्षामा हामीले हाम्रो 3 वर्ष कार्यकालमा अलिकति हामीले व्यवस्थित रूपमा परीक्षा प्रणालीलाई पनि सुधारेको थियो। यो वर्ष हामीलाई जिम्मा दिएको, स्थानीय सरकारलाई जिम्मा दिएको आधारभूत तहसम्मको परीक्षा प्रणाली थियो। परीक्षा प्रणालीलाई हामीले एसईई परीक्षा जस्तै गरेर यस वर्ष सञ्चालन गऱ्यौँ। तर परीक्षा सञ्चालन चाहिँ तल्लो तहमा आधारभूतको परीक्षा सञ्चालन त गरियो, गरेर चाहिँ नि सबै रेडी भएको अवस्थामा चाहिँ नि यो महामारी रोग आयो। रोग आएको कारणले गर्दा, यो कोभिड-19 ले गर्दा, यो सङ्क्रमण रोगले गर्दाखेरि चाहिँ हाम्रो एसईईको परीक्षा हुन सकेन, 11-12 को पनि परीक्षा हुन सकेन र अलिकति डामाडोल अवस्थामा छ। शिक्षा क्षेत्र भर्खर कलिलो अवस्था, स्थानीय सरकार आएर भर्खर चाहिँ नि उम्रिरहेको अवस्था मात्रै थियो। यो आफै चाहिँ नि मजबुत भएको अवस्था थिएन। त्यही अवस्थामा चाहिँ अलिकति शिक्षामा हामीले सुधार ल्याउने क्रम जारी राख्ने अवस्थामा चाहिँ अलिकति अहिले यो रोगले गर्दाखेरि समस्या परेको छ। त्यस्तो भयो भने पनि गाउँपालिकामा हाम्रो शिक्षा समिति छ। त्यो शिक्षा समितिले हामीले के गरेका छौँ भने अहिले भएका अब पुस्तकहरू ल्याउन नपायो भने नि रिजल्ट चाहिँ अस्ति नै प्रकाशित गरेको छ। हाम्रो आधारभूत तहसम्मको रिजल्ट प्रकाशित गरिसकेपछि प्रत्येक घर घरमा गएर टिचरहरूलाई परिचालन गरेको छु। अब घर घरमा बसेर चाहिँ बच्चालाई खेल्न नदिने, बच्चालाई चाहिँ अलिकति यो पुरानो किताब भए भने पढाइदिने र एसईको परीक्षाको निम्ति चाहिँ अहिले हाम्रो टेलिभिजनहरू मार्फत, एफएमहरू मार्फत चाहिँ विभिन्न सञ्चार माध्यम, विद्युतीय माध्यमहरूबाट पनि हामीले अहिले चाहिँ पढाइरहेको छ अहिले शिक्षकहरूले। त्यसैलाई लक्षित गरेर एउटा चाहिँ नि कार्यक्रम बनाएर चाहिँ नि अहिले सतर्कता अपनाउने मात्रै छ। शिक्षा क्षेत्र चाहिँ अलिकति अहिले डामाडोल अवस्थामा छ भन्नुपर्छ। देशमै अब त्यस्तो अवस्था भएको कारणले गर्दा हामीले सुरक्षित रूपमा राख्न त सकेका छौँ, तर बालबच्चाहरू, बालबालिकाहरू हो, आफ्नो घर छोडेर चाहिँ बाहिर खेल्न बढी मन पराउँछ। त्यो अवस्थामा विद्यालयमा भएको भए ऊ पढाउन सकिन्थ्यो। अहिले अभिभावकहरूलाई पनि टिचरहरूलाई पनि समस्या छ। तर हामीले यो बिदाको बेलामा पनि टिचरहरूलाई चाहिँ आफ्नो बालबच्चाहरूलाई निगरानी राख्नुहोस् र अभिभावकहरूले पनि आफ्नो बालबच्चाहरूलाई सतर्क अपनाउनुहोस्, किताबहरू पुरानो किताब भए नि पढाउँदै गर्नुहोस्, पढ्दै गर्नुहोस् भनेर चाहिँ हामीले प्रत्येकको घर घर गएर अभिभावकहरूलाई सचेतना कार्यक्रमहरू सचेतना गर्ने कामहरू चाहिँ भएको छ।
यहाँनिर सङ्घीय सरकार र प्रादेशिक सरकारको स्थानीय तहमा कस्तो खालको भूमिका छ, विशेष गरेर खाडादेवी गाउँपालिकामा समन्वय भइरहेको छ छैन, र उहाँहरूबाट के चाहनुहुन्छ, केही कुरा राखिदिनुहोस्।
हामीले चाहना गरेको चाहिँ त जुन अब प्रदेश सरकार र सङ्घीय सरकार छ, अहिले हामीभन्दा माथिल्लो दुईटा सरकार छन्। दुईटा सरकारसँग हामी समन्वयमै छौँ। अहिले सङ्घीय सरकारले बनाएको कार्यविधि, सङ्घीय सरकारले बनाएको कानुनलाई नै हामी त्यही कानुनलाई फलोअप गर्छौँ। प्रदेश सरकारले बनाउनु भएको छ कानुनहरू, त्यो कानुनलाई पनि फलोअप गरेर अगाडि बढिरहेको छ। कतिपय स्थानीयमा हामीले स्थानीय सरकारको तर्फबाट बनाएका छौँ, त्यो बनाएको कानुनलाई नै लिएर अगाडि बढेको हुनाले कोर्डिनेसन त छ, समन्वय पनि भइरहेको छ। संविधानले खोजेको मर्म पनि त्यही हो, समन्वयको आधारमा तिनटै सरकार सञ्चालन हुने समन्वय चाहिँ भइरहेको छ। तर सङ्घीय सरकारले त हुन त सङ्घीय सरकारले सबै ठाउँमा, प्रदेशहरूमा सबै ठाउँमा जाने गर्नु परिरहेको छ, समस्या चाहिँ छ। तर अलिकति कर्मचारीहरूको व्यवस्थापन नगरिदिँदाखेरि, कर्मचारीहरू चाहिँ तल नपठाइदिँदाखेरि अहिले पनि सिंहदरबारको वरिपरि कर्मचारीहरू राखिएको छ। जहाँ काम छैन त्यो ठाउँमा चाहिँ कर्मचारीको भोलम ठुलो राखिएको छ। जहाँ काम छ, जुन वडामा, वडा तहमा जनतासँग प्रत्यक्ष सहभागिता हुन्छ, स्थानीय सरकार यी जनतासँग चाहिँ प्रत्येक रिलेटिभ छ, रिलेसन छ, त्यो अवस्थामा चाहिँ कर्मचारीको अभाव चाहिँ अहिले पनि खड्किरहेकै छ, अहिले पनि समस्या नै छ। अब कर्मचारी पठाउनुहुन्छ भर्खर नयाँ, भर्खर भर्ना गराएको, भर्खर पढ्दै आएका जेनेरेसनका, उहाँहरूले न समाजमा बुझ्छ न चाहिँ नि अलिकति समस्या हुन्छ। उहाँहरूले नि अझ अलि यस्तो चाहिँ थियो, किन भन्दा उहाँहरूसँग अनुभवको, अब पढ्न त पढाइ त पढेर आउनुभयो, तर अनुभव जनतासँग गर्नुपर्ने व्यवहारहरूमा चाहिँ उहाँहरू भिज्न नसकेको अवस्थाको कर्मचारीहरू पठाउनु भएको छ। कतिपय बौद्धिक भएका कर्मचारीहरू चाहिँ तल नपठाएको कारणले अलिकति स्थानीय सरकार चाहिँ जति चल्नु पर्थ्यो त्यति चल्न सकेको अवस्था चाहिँ छैन। अहिले पनि बजेटको हिसाबले हामीलाई धेरै कुराहरू बजेटमा चाहिँ अब यस्तो गर्ने उस्तो गर्ने त भन्नुहुन्छ उहाँहरूले, धेरै कार्यविधि बनाएर तल पठाउने काम त भएको छ, तर बजेट चाहिँ के त, बजेट चाहिँ कुन चाहिँ हो त? उहाँहरू अर्थ मन्त्रालयले अहिले पनि अर्थ मन्त्रालयले हामीलाई पठाइदिएको छ, यी गत वर्षमा राजस्व र समानीकरण अनुदानको चाहिँ नि रकमान्तर गरेर भयो भने कोभिड-19मा खर्च गर्ने भन्नु त भएको छ, तर विकास निर्माणमा हामीले अब कतिपय रनिङ बिलहरू भएको छ, कतिपय टेन्डर भइसकेको छ, टेन्डर भएको काम सुरु छ, त्यो कामको उसमा चाहिँ नि सबै बाँडफाँड भइसकेको छ। त्यसैले फेरि रकमान्तर गरेर गर्नु भनेको चाहिँ अलिक समस्या छ। माथिबाट हाम्रो बजेटको पनि भोल्युम कम छ, त्यसकारण बजेट चाहिँ पर्याप्त पठाइदिएको भए यो अवस्थामा हाम्रो योजना पनि बन्थ्यो। सङ्घीय सरकारले माथि चाहिँ 70% राख्नुको साटो 40% चाहिँ स्थानीयलाई दिएर अरू पर्सेन्ट ठुल्ठुलो योजनाहरू मात्रै हेर्ने भनेका छन्। अहिले मलाई जहाँसम्म लाग्छ हाम्रो प्रगतिको हिसाबले तपाईँले पहिले सुरुमै प्रश्न राख्नुभयो, आर्थिक वर्ष 76-77 को कसरी चाहिँ कति योजना गएको छ भने हाम्रो प्रगतिको हिसाबले धेरै अगाडि छ। तर सङ्घीय सरकारको तपाईँले यो प्रश्न गर्नुहोस्, उहाँहरूको चाहिँ नि 30-35% पनि कटेको छैन। त्यसकारण माथिको भोलममा किन बजेट ठुलो राख्ने? बजेट त तल पठाउनु पर्यो नि, जनता कहाँ पठाउनु पर्यो? हामी कहाँ चाहिँ बजेटको अभावले गर्दाखेरि हामी काम गर्न नसक्ने, माथिको चाहिँ बजेट गएको छ तर काम चाहिँ भएको छैन, त्यो अवस्थाहरू चाहिँ भएको छ। त्यसकारण हाम्रो चाहना भनेको स्थानीय सरकारले मजबुत बनाउने हो भने, स्थानीय सरकारलाई सबल सरकार बनाउने हो भने अहिले भएका बजेटको 40% बजेट स्थानीयलाई दिनुपर्छ। प्रदेश सरकारले त्यही खालको भूमिका खेल्नुपर्छ। प्रदेश सरकारले पनि स्थानीय सरकारलाई विभिन्न ऐन कानुनहरू बनाएर तल पठाइदिनुपर्छ। आफ्नै सरकारको मातहतमा रहेका स्थानीय सरकार हो, त्यसकारण त्यतातिर चाहिँ लक्षित गरेर अगाडि बढ्ने हो भने सायद स्थानीय सरकार सफल हुन सक्छ। होइन स्थानीय तल चाहिँ अधिकार दिनु हुँदैन, तल चाहिँ पठाउनु हुँदैन भन्नुभयो भने समस्या आउन सक्छ। त्यसकारण पनि हामीले भनेका छौँ सङ्घीय सरकारलाई तपाईँहरू मध्यस्थ गर्नुहोस्, तपाईँहरू ऐन कानुनहरू बरु निर्माण गर्नुहोस्। कतिपय हाम्रो अनुसूची 9 को चाहिँ ऐनहरू बनेकै छैन। अब त्यो ऐनहरू बनाउनुको साटो हाम्रो सांसदहरू पनि कतिपय बजेट बाँड्ने बाँडफाँडको कुरा गर्नुहुन्छ, 6 करोडको कुरा गर्नुहुन्छ। उहाँहरू बजेट बाँड्ने होइन, बरु हामीलाई नै भनिदिए हुन्छ नि त। सांसदहरूले 6 करोड होइन, हामीलाई आएको जति चाहिँ यो यो ठाउँमा हालिदिनुहोस् भन्नुहोस्, हामी त्यहीँ हालिदिन्छौँ। हामी उहाँहरूलाई चाहिँ चिन्तै थिएन, तर उहाँहरूले चाहिँ आफैले बाँड्न पाउनुपर्छ भन्दाखेरि चाहिँ अलिकति समस्या छ। ऐन कानुन नबनाइकन बजेट बाँड्नका लागि त स्थानीय सरकारै छँदैछ नि, किन चाहिँ बाँड्नु पर्यो भन्ने हाम्रो लक्ष्य चाहिँ त्यतातिर।
पक्कै पनि यहाँको महत्त्वपूर्ण कुराहरू छन्। यति बेला सङ्घीय सरकारले धेरै नीति भनौँ अथोरिटी दिँदा पनि केही चाहिँ डाडु पनि हातमा लिएका जस्ता कुराहरू अलिकति कुण्ठित गरिएको छ। तपाईँको भनाइ स्पष्ट बुझिन्छ। र विकास निर्माण भनेको अथवा धेरै जिम्मेदारी लिएर काम गर्ने सरकार चाहिँ स्थानीय तहको सरकार हो, यहाँको भनाइ छ। र सङ्घीय सरकारले राम्रो नीति निर्णय गरिदियोस्। र यति बेला हामीलाई समयको पनि एउटा घेरा नै छ, हामी छुटिनु नै पर्छ। आम नागरिकलाई तपाईँहरूको केही भनाइ छन् भने राखिदिनुहोस्, हामी छुट्टिन्छौँ पनि।
यो विश्व महामारी कोभिड-19 सङ्क्रमण रोगले चाहिँ सङ्क्रमण गरिरहेको अवस्था छ। नेपालको सन्दर्भमा हेर्दाखेरि भर्खर चाहिँ बढिरहेको यो सङ्क्रमण चाहिँ बढी पोजिटिभ देखिएको अवस्थाहरू भएको कारणले गर्दा म खाडादेवी गाउँपालिकाका आम दाजुभाइ दिदीबहिनीहरूलाई सतर्क रहनका लागि आह्वान गर्न चाहन्छु। आफ्नो घर करेसा बारीमा चाहिँ जान पाउने भए तर विभिन्न ग्यादरिङहरू, विभिन्न चाहिँ जनता के अरे एक अर्कामा एक गाउँबाट अर्को ठाउँमा गएर ग्यादरिङ नगरिकन सतर्कता, पहिलो त आफू बाँच्नु पर्यो, आफू बाँचिसकेपछि अरूलाई पनि बचाइदिनु पर्यो। यदि आफूले घुलमिल भएको अवस्थामा अरूसँग त्यो रोग चाहिँ सङ्क्रमण हुने बढी खतरा देखिएको हुनाले सतर्क अपनाउनका लागि म अनुरोध गर्न चाहन्छु। हाम्रै रामेछाप जिल्लावासीलाई पनि अनुरोध गर्न चाहन्छु। अहिले भर्खरै मात्रै पनि हाम्रो गाउँपालिकामा आतङ्कित रूपमा चाहिँ 1 नम्बर वडा धारापानी भन्ने ठाउँ जुन राकाथुममा थियो, त्यहाँ चाहिँ एकजना भाइसँग चाहिँ पोजिटिभ निक्लिएको काठमाडौँमा, त्यो पनि काठमाडौँ 30 गते काठमाडौँ जानुभएको, काठमाडौँमा त्यो पोजिटिभ देखिएको हुनाले अलिकति त्रास उत्पन्न भएको थियो। के हुन्छ के हुन्छ, अब गाउँपालिका जनप्रतिनिधिहरू पनि सहभागी छ, सबै ठाउँमा त्रसित भएको थियो। अहिले स्वाब परीक्षण गर्दाखेरि तल समुदायबाट स्वाब परीक्षण गर्दाखेरि चाहिँ नेगेटिभ आएको हुनाले खुसियाली छाएको छु। त्यसकारण अब एक ठाउँबाट अर्को ठाउँमा रोग नसार्ने अवस्थामा पुर्याउनका निम्ति चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, बाहिर ननिक्लिकन घरमै बसिकन अरू घुलमिल नगरिकन हामी बाँच्यो भनेदेखि त भोलि पर्सि गरौँला, हाम्रो चाहिँ नि हरेक सकिन्छ, हामी पहिला बाँचौँ, बचौँ र चाहिँ नि अरूलाई पनि बाँचौँ, के अरे बचाउनको लागि उपाय अपनाउँ भन्न चाहन्छु। र अब यो अवस्थामा चाहिँ अलिकति सतर्कता अपनाउनु नै पर्छ भन्ने कुरा राख्न चाहन्छु।
हस्, अत्यन्तै महत्त्वपूर्ण यहाँको अमूल्य समय, महत्त्वपूर्ण सामाजिक एउटा समुदायमा हुनुपर्ने कुराहरू, सान्दर्भिक कुराहरू राखिदिनु भयो र सङ्घीय सरकारलाई पनि सचेत हुने अवसर पनि दिनुभएको छ। यहाँले सुझावको रूपमा लिनुपर्छ भन्छु मैले भन्दा। र यहाँको अत्यन्तै समय, महत्त्वपूर्ण समय र सान्दर्भिक कुराको लागि धन्यवाद दिँदै यति बेला भने म यहाँसँग बिदा हुन्छु र फेरि पनि हामी आवश्यक पर्यो अथवा जोडिने अवसर मिल्यो भने अवश्य नै जोडिनेछु। अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला रामेछाप जिल्ला खाडादेवी गाउँपालिकाका अध्यक्ष प्रेम बहादुर तामाङसँगका कुराकानी गऱ्यौँ र पछिल्लो अवस्थामा के कस्ता योजना नीतिहरू बन्दैछन् र आम नागरिकका स्वास्थ्य सम्बन्धी के कस्ता गतिविधिहरू हुँदैछ र विकास निर्माण र सामाजिक विकासमा के कसरी अगाडि बढ्दैछ खाडादेवी गाउँपालिका भन्ने विषयमा विशेष कुराकानी गऱ्यौँ। निर्धारित समय पनि सकिएको छ। कार्यक्रम नीति तथा सुशासन तपाईँहरूलाई कस्तो लागिरहेको छ? हाम्रो प्रयास हो मेचीदेखि महाकालीसम्मकै स्थानीय तहका सरकारका प्रमुखहरू, सङ्घीय तहका सरकारका प्रमुखहरू र प्रादेशिक तहका सरकारका प्रमुखहरूलाई विशेष जोडाएर एउटा समन्वयकारी भूमिका गरेर त्यहाँ भएका सत्य र तथ्य कुराहरू आम जनसमुदाय समक्ष प्रस्तुत।